ताकि अझै हामीले अझै राम्रो तालले बुझ्न सकेका हौँ। अनि गएका दिनहरूमा चाहिँ हामीले प्रेमको आत्मा, पवित्र आत्मा चाहिँ प्रेमको आत्मा हुनुहुन्छ, परमेश्वर नै प्रेम हुनुहुन्छ भनेर हेरेका थियौँ होइन। अनि त्यसपछि त्यो प्रेमको आत्माको फलहरू हाम्रो जीवनमा हामीले फलाउनु पर्दछ। जब प्रेमले चाहिँ त्यो फलहरू उत्पादन गर्दछ भने चाहिँ हाम्रो जीवनमा शान्ति आउँदछ, धैर्यता आउँदछ, दया, भलाइ, विश्वासयोग्यता, नम्रता अनि आत्मा संयमका यी फलहरू चाहिँ हाम्रो जीवनमा देखा पर्दछ भन्ने बारेमा हामीले विभिन्न पदहरूबाट हेरेका थियौँ। अनि अब आजको दिनमा चाहिँ हामीले यो फलहरू फलेर मात्रै पनि हुँदैन हाम्रो जीवनमा, त्यो फल जे फलेपछि चाहिँ अझै त्यो फललाई वृद्धि गर्दै बढाउँदै लैजानको लागि चाहिँ हामीले ख्रिस्टमा जिउने शक्तिको बारेमा थाहा गर्नलाई चाहिँ आवश्यक छ भनेर हेर्नेछौँ है। आजको वचनको शीर्षक नै ख्रिस्टमा जिउने शक्ति भन्ने छ। अनि यसको चाहिँ आधारभूत पद चाहिँ कलसी 1:26 र 27 छ। म यो पद पढेर अनि अगाडि बढ्नेछु। कलसी 1:26 र 27 हजुरहरूले पनि टिप्न सक्नुहुनेछ। यहाँ यस्तो लेखेको छ, युग युग र पुस्तादेखि गुप्त रहेको यो रहस्य अब उहाँका सन्तहरूलाई प्रकट भएको छ। यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रिस्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो। आमेन, हालेलुया। वचन पढाइ सुनाइमा हुने महान परमेश्वरको महिमा भएको होस्। हेर्नुहोस् त के रहेछ त, अनि परमेश्वरले चुन्नुभयो अनि यो रहस्य चाहिँ ख्रिस्ट तिमीहरूमा हुनु हो रहेछ क्या, अनि जो महिमाको आशा हो भनेर लेखिएको छ है। अनि ख्रिस्ट नै हामीमा हुनुहुन्छ अनि महिमाको आशा भनेको नि ख्रिस्ट हो है। यो चाहिँ कमन कुराहरू छ। अनि हामीले गएर हेर्दछौँ भने त्यो पावलले लेखेका पत्रहरूमा गएर हेर्दछौँ भने चाहिँ त्यहाँ स्पष्ट रूपमा देखेको पाउँदछ। त्यो एक्सरे जसरी छर्लङ्गै पारेको छ, भित्री रूपहरूको बारेमा स्पष्टै देखाएको पाउँदछौँ है। गहिरा र गुप्तका कुराहरू उहाँले लेखेका छन्। अनि किनकि उहाँले अन्य भाषामा प्रार्थना गर्ने गर्दथे है, अनि पवित्र आत्मासँग समय बिताउँथे, अनि ख्रिस्टमा म भित्र महिमाको आशा हुनुहुन्छ भनेर अनि छर्लङ्गै देखेको कुराहरू हामी त्यहाँ पाउँदछौँ। अनि विगतका दिनहरूमा हामीले भनिरहेका थियौँ, नर्मल हामीले प्रार्थना गरिरहँदाखेरि चाहिँ एक घन्टाको समय बिताउन पनि हामीलाई बडो गाह्रो पर्दछ, बरु भारी बोक्नको लागि सजिलो हुँदछ, तर प्रार्थनामा समय बिताउन चाहिँ एकदम गाह्रो हुँदछ। जब हामी परमेश्वरको पवित्र आत्माको शक्तिलाई थाहा गर्दै अन्य भाषामा प्रार्थना गर्न लाग्दछौँ नि, तब चाहिँ हामीलाई समय बितेको नै पत्ता हुँदैन। त्यही भएको कारणले चाहिँ हामी अन्य भाषामा पनि प्रार्थना गर्नुपर्दछ। अनि कतिपय मण्डलीहरूमा चाहिँ अन्य भाषा चाहिँ गलत हो, अन्य भाषामा प्रार्थना गर्नु हुँदैन भनेर रोकावटहरू पनि आउने गर्दछ है। अनि तर त्यो चाहिँ एकदम बिल्कुल गलत हो। हामीले अन्य भाषामा परमेश्वरले हामीलाई प्रार्थना गर्न अगुवाई गर्नुहुँदछ भने चाहिँ हामीले अन्य भाषामा चाहिँ प्रार्थना गर्नुपर्दछ। त्यहाँ कुनै ओहो मलाई कसले के भन्छ के होला भनेर कतिपय बेलामा हामीलाई अन्य भाषाको वरदानहरू दिइराख्नु हुँदाखेरि पनि हामी चलाउनको लागि हिचकिच गरिरहेको हुन्छौँ, तर त्यस्तो होइन रहेछ। जब हामी अन्य भाषालाई चलाउँदै जाँदछौँ भने चाहिँ हामी है पवित्र आत्माले चाहिँ चलाएको हुँदछ। अनि अझै हामी ख्रिस्टमा भएर जिउने शक्तिहरू चाहिँ बढ्दो रहेछ भनेर कुराहरू हामीले थाहा गरेका छौँ। अनि हामी हिब्रू 3:12 हेर्नेछौँ यो घडी। हिब्रू 3:12 यस्तो लेखिएको छ, हे भाइ हो, होस गर, तिमीहरू मध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस् भनेको छ। अनि कतिपय बेला चाहिँ अब हामीमा भएको त्यो जिउने त्यो महिमाको आशा ख्रिस्ट हामीभित्र भएको पनि हामीले थाहा पाइरहँदाखेरि पनि हामीले चाहिँ कतिपय बेलामा चाहिँ लापरवाही, हाम्रो आफ्नै लापरवाहीको कारणले चाहिँ है, अनि त्यो दुष्ट अविश्वासीको कुराहरूले चाहिँ हाम्रो हृदयमा भएको त्यो परमेश्वर है। अनि हामीले चलाइरहेको पाइरहेको वरदानहरूबाट पनि हामीलाई त्यो खोसेर लैजान सक्दो रहेछ। त्यही भएर चाहिँ हामीलाई यहाँ स्पष्टै रूपमा भन्नुभएको छ, हामीले चाहिँ पल पलमा होस गर भाइ हो, होस गर, तिमीहरूमध्ये है कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस् भनेको छ। अनि हामीले चाहिँ हामी परमेश्वरबाट टाढा जाने होइन, संसारिक कुराहरूलाई छोड्दै जब हामी परमेश्वरको नजिकतामा आउँदछौँ भने नि अझै हामी वृद्धि हुँदै अनि ख्रिस्टमा भएर हामीले जिउने शक्तिहरू चाहिँ हाम्रो अझै बढ्दै जाँदो रहेछ भन्ने कुराहरू यो पदबाट पनि हामीले थाहा गर्न सकेका छौँ है। अनि येशूले नै हामीलाई बचाउनको निम्ति अनि पाप स्वभावको शक्तिहरूलाई चाहिँ हटाउनु भएको थियो। हामी पाप रहित बनाउनु भएको छ हाम्रो परमेश्वरले। हामी त हाम्रो पिता पुर्खाको पालादेखिबाट पाप सर्दै सर्दै आइरहेको थियो, तर पनि हाम्रो परमेश्वरलाई हामी जब ग्रहण गऱ्यौँ है, परमेश्वरलाई चिन्यौँ, अब आइन्दा चाहिँ हामी पापीहरू होइन, किनकि हाम्रो परमेश्वरले हामीलाई बचाउनु भएको छ। हामीले त नयाँ जन्म है पाइसकेका छौँ। अनि जब हामी नयाँ जन्म पाएका छौँ अनि हाम्रा सबै पुराना विचारहरू, पाप स्वभावहरू चाहिँ कसले त परमेश्वर येशू ख्रिस्टले नै हटाइदिनु भएको छ है। अनि उहाँ जस्तो पवित्र हुनुहुन्छ अनि त्यस्तै पवित्र हामीलाई बनाउनु भएको छ। अनि हामीलाई म जस्तो पवित्र छु तिमी पनि त्यस्तै पवित्र हौ भनेर नै हामीलाई परमेश्वरले वचन दिनुभएको छ। अनि वचनमा हामी हेर्दछौँ भने पहिलो पत्रुस 1:15 स्पष्टै लेखिएको हामी पाउँदछौँ। पहिलो पत्रुस 1:15 यहाँ यस्तो लेखिएको छ 1:15मा, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हौ भन्नुभएको छ। आमेन, हालेलुया। के गर्ने रे त? तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हौ। हेर्नु त कस्तो परमेश्वर जस्तो पवित्र हुनुहुन्छ त्यस्तै पवित्र हामीलाई हौ भन्नुभएको छ। त्यही भएर हामी चाहिँ पवित्र है, उहाँले पाप स्वभाव शक्तिहरू सबै हटाउनु भएको छ। अब हामी अझै पवित्र हुँदै अगाडि बढ्नुलाई चाहिँ जरुरी छ। अनि उहाँ हाम्रो परमेश्वर धर्मीको परमेश्वर हुनुहुन्छ है। अनि हाम्रो परमेश्वर जस्तो धर्मी हुनुहुन्छ हामी पनि त्यस्तै धर्मी हुनु पनि जरुरी छ। हामी चाहिँ परमेश्वर चाहिँ धर्मी अनि हामी चाहिँ पापी भयौँ भने हामी ख्रिस्टमा भएर जिउन सक्छौँ त? ख्रिस्टमा जिउने शक्ति हुन्छ त? हुँदैन। त्यही भएर अनि उहाँ जस्तो हुनुहुन्छ हामी पनि त्यस्तै हुनु पर्यो है। उहाँ पवित्र हुनुहुन्छ, हामी पवित्र हुनु पर्यो। उहाँ धर्मी हुनुहुन्छ अनि हामी पनि धर्मी हुनु पर्यो है। अनि यो चाहिँ दोस्रो कोरिन्थी 5:21 पाउँदछौँ। दोस्रो कोरिन्थी 5:21 स्पष्टै लेखिएको छ तिमीहरू धर्मी हौ भन्ने कुराहरू। दोस्रो कोरिन्थी 5:21 यहाँ यस्तो लेखेको छ 5:21मा, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्ने हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो है। अनि उहाँ पापै चिन्नुहुन्थेन, अनि हामीलाई बचाउन पाप स्वभावबाट त्यो उहाँको त्यो पापी कुराहरूबाट हटाउनको लागि आफै पाप बनेर आउनुभयो। अनि त्यसपछि गएर हिब्रू 10:19-22 हेर्छौँ भने चाहिँ अनि धर्मीका कुराहरू लेखेको हामी पाउँदछौँ। हिब्रू 10:19-22। हुन्छ, 19-22 म पढ्नेछु। यहाँ यस्तो लेखेको छ, यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस तिमीहरूलाई हुन्छ। हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनुभयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। परमेश्वरको घरानामा हाम्रा एकजना महान पुजारी हुनु भएको हुनाले हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीपमा जाउँ। हेर्नु है, के गर्नुपर्ने रहेछ त? हामी धर्मी हुनको लागि चाहिँ सबै है हाम्रा त्यो हामीमा भएका नराम्रा कुराहरू है, त्यो पाप, त्यो सबै पापका कुराहरू अनि हाम्रा घरानाका कुराहरू, यी सबैलाई चाहिँ केद्वारा त उहाँले उहाँको त्यो छर्कोद्वारा चोख्याइदिनु भएको छ, उहाँको रगतद्वारा है हामीलाई धोई पखाली शुद्ध बनाउनु भएको छ भनी अनि धोएर त्यो साँचो हृदयले चाहिँ विश्वासको सम्पूर्ण भरोसा चाहिँ हामी जब परमेश्वरमा गएर उहाँको समीपमा जान्छौँ भने चाहिँ हामी धर्मी हुँदछौँ। अनि त्यो जब त्यो मन्दिरको पर्दाहरू च्यातिएको बेलामा पनि परमेश्वरले चाहिँ आफ्नो मानिसको मन्दिरमा, त्यो मानिसको मन्दिरमा सार्नु भएको थियो। अनि उहाँको मण्डली चाहिँ येशूको रगतको कारण हामीसँग नयाँ र जीवित मार्ग छ भन्ने कुराहरू हामीले पाउँदछौँ। अनि उहाँको रगतले नै उहाँको आत्मालाई हामीमा बास गर्नको निम्ति र अनि हामीलाई त्यो शक्ति प्रदान गर्नको निम्ति मार्गहरू चाहिँ तयार गरिदिएको कुराहरू हामी रोमी 7 गएर हेर्दछौँ है, पाउँदछौँ। रोमी 7:21 अनि रोमी 8:9 हेर्दछौँ भने स्पष्टै पाउँदछौँ है। अनि त्यो रोमी 7:21 अनि 8:9 हजुरहरूले टिपेर पछि हेर्न सक्नुहुनेछ। अनि आत्माको शक्ति मानिसको पापको सामान्यमा समस्याको निम्ति उत्तर हो भनेर लेखेको छ। अनि अहिले पनि जसै हामीले देखेका छौँ नि, त्यो मानिस पवित्र आत्माको कामको भित्री कामलाई चाहिँ अनुमति दिनुपर्ने कुराहरू हामीले हेरिरहेका छौँ है। अनि जबसम्म हामीले पवित्र आत्मालाई काम गर्नको लागि कुनै पनि कुराहरू अनुमति दिँदैनौँ भने चाहिँ पवित्र आत्माले चाहिँ कुनै पनि कुराहरू चाहिँ जबरजस्ती चाहिँ कहिले पनि गर्नु हुँदैन है। अनि तर हामीले चाहिँ अनुमति चाहिँ दिन आवश्यक रहेछ। जे कुरा पनि हाम्रो परमेश्वरले हामीलाई स्वतन्त्र अधिकार दिनुभएको छ, उहाँले चाहिँ कहिले पनि हामीलाई जबरजस्ती गर्नुहुन्न। अनि जब हामी पवित्र आत्मा हामी भित्र भएर काम गर्नलाई अनुमति दिँदछौँ भने अझै हामी उहाँमा हुर्कँदै बढ्दै उहाँमा रहँदै त्यो जीवनहरू अगाडि लैजान सक्ने रहेछ। अनि वचन र आत्मालाई हामीले चाहिँ रूपान्तरण गर्दो रहेछ। जब हामी वचनहरू सुन्छौँ अनि पालन गर्दछौँ अनि तब मात्र हाम्रो आत्मालाई चाहिँ है परिवर्तन गर्ने रहेछ है। परिवर्तन गर्ने शक्ति चाहिँ के रहेछ त? वचन रहेछ। अनि हामीले त्यो वचन सुनेर मात्र होइन है, त्यो वचनलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्ने रहेछ त? पालना गर्नु पनि पर्ने रहेछ। रोमी 12:1 र 2 स्पष्टै लेखेको हामी पाउँदछौँ है। त्यहाँ रोमी 12:1 र 2 पढौँ न। रोमी 12:1 र 2 यहाँ यस्तो लेखेको पाउँदछौँ, शीर्षकमै जिउँदो बलि भनेर। यहाँ हामीलाई कसरी चाहिँ परिवर्तन हुने भनेर, रूपान्तरण कसरी हुन्छ भनेको कुराहरू स्पष्टै लेखेको पाउँदछौँ। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिकी उपासनाको रूपमा आफआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमीन, हालेलुया। हामी के गर्नुपर्ने रहेछ त? संसारको ढाँचामा चाहिँ नचल भन्नुभएको छ। अनि हाम्रो मनलाई चाहिँ नयाँ बनाउनु पर्ने है, पूर्ण रूपमा परिवर्तन हुनुपर्ने रहेछ। अनि त्यो परिवर्तन गर्ने शक्ति, परिवर्तन गर्ने कुरो चाहिँ वचनै रहेछ है। त्यो वचनलाई अनि जब हामी वचन पढ्दछौँ त्यसलाई हामीले व्यवहारमा आत्मामा जब लागू, आत्मामा लिएर लागू गर्दछौँ, हृदय पाटीमा लेखिराख्दछौँ, अनि तब मात्र हामी रूपान्तरण हुनुपर्ने रहेछ है, हुँदो रहेछ। त्यही भएर चाहिँ हामीले है हाम्रो शरीरलाई चाहिँ पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा चाहिँ अर्पण गर्न सक्नुपर्ने रहेछ। जबसम्म हामीले जिउँदो बलिको रूपमा अर्पण गर्दैनौँ नि तबसम्म हामी चाहिँ वचन सुन्छौँ, एक कानले सुन्ने एक कानले उडाउने गर्दछौँ है। अनि ग्रहणयोग्य सिद्ध कुराहरू जान्नै सक्दैन, अनि हामी भित्री रूपमा परिवर्तनै हुन सक्दैन रहेछ। जबसम्म परिवर्तन हुँदैन नि तबसम्म चाहिँ हामी के चाहिँ हुन नसक्ने रहेछ त? ख्रिस्टमा भएर जिउने शक्तिको वृद्धि गर्नै नसक्ने रहेछ। त्यही भएर हामीले चाहिँ वचन सुनौँ, पालन गरौँ है, हाम्रो हृदयलाई चाहिँ रूपान्तरण गरौँ भनेर मैले भन्न चाहन्छु। अनि यो चाहिँ कसैले पनि गरिदिने कुरो होइन है, यो चाहिँ हामीले परमेश्वरमा विश्वासको साथ प्रार्थना गर्दै है आफूले आफूलाई परिवर्तन गर्दै लानु पर्दछ है। अनि हामी चाहिँ आफू चाहिँ परिवर्तन नहुने, आत्मामा हृदयमा त्यो वचनहरू चाहिँ नराख्ने, अनि लो है म चाहिँ वृद्धि हुन पर्यो, ख्रिस्टमा रहन पर्यो, प्रार्थना गरिदेऊ भनेर मात्रै चाहिँ नहुने रहेछ। अनि 2 नम्बर बुँदामा चाहिँ हामी उहाँमा रहनु भनेर लेखेको छ। अनि उहाँमा रहन, जब हामी उहाँमा रहँदछौँ अझै वृद्धि हुँदछ है। यूहन्ना 15:4 र 5 हेर्नेछौँ हामी। यूहन्ना 15:4 र 5, 15:4 र 5 यस्तो लेखिएको छ, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। ल हेर्नु है, कुरो त गहिरो पो छ त यहाँ त। अनि के रहेछौँ त हामीहरू चाहिँ? दाखको हाँगा रहेछौँ है। हामी देख्छौँ नि, हामी त सबै घाँस दाउरा गर्ने ब्याकग्राउन्डबाट आएका मानिसहरू, त्यो रुखको हाँगा काटेर फालिदिएको हाँगाहरू कति एक दुई हप्तामै सुकेर अनि त्यो डढाउन लायक मात्रै बच्दछ। त्यो हरियाली, त्यो पातहरू दिने, फल दिने, फुल दिने हुँदैन नि। त्यस्तै अनि हाम्रो परमेश्वर चाहिँ दाखको बोट हुनुहुँदो रहेछ भने हामी हाँगा, अनि त्यो हाँगामा टाँसेर रहेन भने चाहिँ हामी त्यही डढाएर खरानी भएर नासेर जाने भन्दा अरू केही पनि हुने रहेनछ, हामीले फल फलाउन सक्ने रहेनछ। त्यही भएको कारण चाहिँ हाम्रो परमेश्वरमा हामी रहिरहनु पर्दो रहेछ है, टाँसिरहनु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ यो पदबाट हामीले जानेका छौँ। अनि त्यस्तै रोमी 8:11 हेर्दछौँ भने पनि यहाँ रोमी 8:11 पनि यस्तै लेखेको छ। हामी चाहिँ हाम्रो नयाँ सृष्टिको क्षमताको वृद्धिहरू गर्नुपर्ने कुराहरू लेखेको पाउँदछौँ। रोमी 8:11, रोमी 8:11 यस्तो लेखेको छ, तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुने आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रिस्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। आमीन, हालेलुया। के गर्नुहुँदो रहेछ त? त्यो जुन येशूलाई चाहिँ मरेकोबाट जीवित पार्नुहुने आत्मा नि, त्यही आत्मा चाहिँ हामीभित्र बास गर्नुहुन्छ अरे है। त्यो आत्मा चाहिँ हामीभित्र हुनुहुन्छ भने चाहिँ अनि हाम्रा आत्माद्वारा त्यो उहाँको त्यो आत्मा, पवित्र आत्माद्वारा चाहिँ अनि त्यो के हो, हाम्रो मरणशील शरीरलाई पनि आत्माको साथसाथै शरीरलाई पनि जीवन दिने रहेछ है। अनि त्यही भएर चाहिँ हामी उहाँमा रहनु चाहिँ एकदम जरुरी रहेछ भन्ने कुराहरू हामीले बुझेका छौँ। अनि दोस्रो कोरिन्थी 5:17 हेर्दछौँ भने त्यहाँ स्पष्टै लेखेको पाउँदछौँ है, यदि कोही मानिस चाहिँ ख्रिस्टमा छ भने चाहिँ त्यो नयाँ सृष्टि हो, अनि ख्रिस्टमा तपाईँको भनेर लेखेको कुराहरू पाउँदछौँ। अनि जब त्यो ख्रिस्ट चाहिँ तपाईँमा महिमाको आशा हुनुहुन्छ है, ममा, तपाईँमा, सबैमा महिमाको आशा येशू ख्रिस्ट हुनुहुन्छ। अनि अब ख्रिस्ट चाहिँ को हो त भन्दा ख्रिस्ट अभिषिक्त एकजना अभिषेक व्यक्ति हुनुहुन्छ है। अनि उहाँ येशूको आत्मा पनि हुनुहुन्छ। अनि येशूको सम्पूर्ण शक्ति तपाईँमा अनि ममा बास गर्दछ है। अघि हामीले पढेको छ नि त, त्यो बास गर्नुहुने यो रोमी 8:11 पदमा स्पष्टै लेखेको कुराहरू अघि हामी भर्खर हेऱ्यौँ है। अब मरेकाहरूलाई चाहिँ मरणशील शरीरलाई पनि जीवन दिनुहुने परमेश्वर हाम्रो साथमा हुनुहुँदो रहेछ भनेदेखि अब एउटा प्रश्न छ कि के अब तपाईँ हामी सबैलाई उहाँले चाहिँ अब ती कुराहरूबाट बाहिर निकाल्नुहुन्छ त? उहाँ कहिले पनि तपाईँको इच्छाहरूलाई चाहिँ उल्लङ्घन गर्नुहुन्न है। तपाईँले अथवा मैले जे इच्छा गरेका चाहन्छौँ त्यो ल गर भनेर चाहिँ छोडिदिनुहुन्छ है। अनि तर हामीले चाहिँ उहाँलाई पछ्याउने निर्णय लिनुपर्दछ, किनकि उहाँले हामीलाई ज्ञान बुद्धि शक्तिको आत्मा दिनुभएको छ, समशक्ति दिनुभएको छ, ज्ञान बुद्धिले भरिदिनु भएको छ। अनि कुन सही हो कुन गलत हो चाहिँ हामीले प्रार्थनासहित पवित्र आत्माको सहायताले हामीले सही निर्णय लिएर हामी उहाँलाई पछ्याउने निर्णय गर्नुपर्दछ। अनि हामी चाहिँ उहाँप्रति समर्पित हुन चाहिँ एकदम आवश्यक छ। हामी समर्पित हुनलाई सिक्नु पर्दछ। अनि हामी जसको आज्ञा पालन गर्दछौँ नि उसकै चाहिँ शक्ति पाउँदछौँ क्या। अनि यसो हामीले विचार गर्दाखेरि पनि हामी हाम्रा बोसहरूको पनि जे भनेको छ त्यही मानेर उ गऱ्यौँ भने हामी कति प्यारो काम गर्ने मानिस बन्दछौँ है। अनि उहाँहरूले भनेको नमान्यो भने त यी तिमी त कस्तो रिसाउँछौ, झगडा गर्छौ, के हो, हामीले त राम्रो काम गर भनेको हो, यस्तो भनेको हो भनेर भन्नुहुन्छ नि। त्यस्तै हामी चाहिँ अब कसको आज्ञा पालन गर्दैछौँ? अनि यो घरमा काम गर्नु बसे म यो घरको मान्छेले भने चाहिँ नमानेर छिमेकीले भनेको मान्छौ भने त त्यो म छिमेकीको पो प्यारो हुन्छ त, यो घरको त प्यारो हुँदैन नि होइन। त्यस्तै अनि हामीले चाहिँ कसको आज्ञा चाहिँ पालन गर्ने? हामी संसारिक कुराहरूमा चाहिँ प्यारो हुने कि परमेश्वरको चाहिँ प्यारो पुत्र पुत्री बन्ने भन्ने कुरो चाहिँ त्यो हामीले छनौट गर्नुपर्दछ कि। अनि हामी जब परमेश्वरमा भएर जिउँदछौँ भने चाहिँ अनि हामी परमेश्वरको आज्ञा पालन त गर्नु पर्यो। जब हामी उहाँको आज्ञा पालनमा गर्छौँ नि अनि उहाँको शक्ति चाहिँ हामीले पाउँदछौँ क्या, कि त शरीर वा कि त आत्मा भनेको छ। अब हामीले शारीरिक संसारिक कुराहरू रोज्ने कि आत्माको कुराहरू रोज्ने चाहिँ त्यो चाहिँ तपाईँ अनि मेरो हातमा छ है। परमेश्वरले चाहिँ यो गर भनेर कुनै पनि कुरामा चाहिँ फोर्स गर्नुहुन्न है। उहाँले हामीलाई स्वतन्त्र अधिकार दिनुभएको छ। अनि हामीले त्यो अधिकारलाई ज्ञान बुद्धिसहित हामीले चाहिँ लागू गर्नुपर्दछ, अगाडि बढ्नुपर्दछ। अनि उहाँको अनुग्रहमा हामी हुर्कँदै बढ्दै जानुपर्दछ। अब अनुग्रह भनेको चाहिँ के त भन्दा आउँदछ है। अनुग्रह भनेको चाहिँ परमेश्वरको शक्ति हामीमा हो है। जब हामीले अनुग्रह पाउँदछौँ नि त्यो परमेश्वरको शक्ति चाहिँ हामीमा आउँदछ। अनि परमेश्वरको अनुग्रहको परिभाषा भनेकै अनि ख्रिस्टको खर्चमा परमेश्वरको धन, अनि परमेश्वरको सक्रिय गराउने शक्ति, मानिसको हृदयमा ईश्वरीय प्रभाव रे, जसको प्रतिबिम्ब जीवनमा हुँदछ। अनि यो योग्य नहुँदा पनि प्राप्त हुने निगाह हो रे। हाम्रो परमेश्वरले चाहिँ यो ल फलानु नाम काटेर यो चाहिँ योग्य छ यसलाई चाहिँ दिन्छु, यो चाहिँ योग्यको छैन यसलाई चाहिँ दिन्न म यसलाई भनेर चाहिँ उहाँले कहिले पनि छुट्याउनुहुन्न है। यो चाहिँ पाउन योग्य नहुँदा पनि प्राप्त हुने निगाह हो। उहाँले अब हामीले हाम्रो काम अनुसार चाहिँ यसलाई राम्रो काम गरेको छ, यसलाई चाहिँ अनुग्रहको पात्र बनाउँदछु अनि गएर आशिषले भर्दछु, अर्कोलाई चाहिँ छैन भन्ने कुराहरू चाहिँ नहुने रहेछ है। अनि हिब्रू 10:29 पनि पवित्र आत्मालाई अनुग्रहको आत्मा भनेको हामी पाउँदछौँ है, हिब्रू 10:29। अनि अनुग्रह परमेश्वरको सबल तुल्याउने शक्ति ग्रहण गर्ने सबैको निम्ति उपलब्ध छ। अनि एफिसी 2:8-10 गएर हेर्छौँ भने पनि यहाँ चाहिँ सित्तैको मुक्तिको वरदान अनि विश्वासद्वारा ग्रहण गर्ने शक्ति भनेर लेखेको पाउँदछौँ। शक्ति र विजयमा चाहिँ जीवनको लागि हामीमा भएको अनुग्रह वा परमेश्वरको क्षमता पनि यस्तै नै हो भन्ने बुझाउँदछौँ है। अनि फेरि हामी त्यही रोमी 8:11 अघि चाहिँ मैले हाम्रो यो सरल नेपाली बाइबलबाट पढेको थियो है। अनि यहाँ चाहिँ अर्को त्यो बार्कले अनुवाद अनुसार चाहिँ अझै स्पष्ट रूपमा भनेको छ है। यदि येशूलाई मरेकाहरूबाट जीवित पार्ने परमेश्वरको आत्माको घर तिमीहरूमा छ भने ख्रिस्टलाई मरेकाहरूबाट जीवित पार्ने परमेश्वरले तिम्रो शरीरलाई तिमीहरू मृत्युको अधीनमा भए पनि पवित्र आत्माको शक्तिद्वारा जो आउनुहुन्छ र तिमीहरूसँग घर बनाउनुहुन्छ उहाँले जीवन दिनुहुनेछ। आमेन। हेर्नुहोस् त के गर्नुहुँदो रहेछ त, पवित्र आत्माले चाहिँ हाम्रो शरीर है मृत्युको अधीनमा छ भने पनि मृत्युको अधीनमा, अब त्यो मृत्युको अधीनमा भएको कुराहरूलाई पनि उहाँले चाहिँ के गर्नुहुँदो रहेछ त, हाम्रो तिमीहरूसँग घर बनाउने परमेश्वर चाहिँ हामीहरूसँग हुनुहुँदो रहेछ। उहाँले नै चाहिँ जीवन दिनुहुने रहेछ। अनि यो कुरा चाहिँ हामीले अनुसार उहाँले चाहिँ अब यसले चाहिँ राम्रो काम गरेको छ, यसको शरीरमा चाहिँ म घर बनाउँछु अनि मृत्युदेखिबाट जीवन ल्याउँछु भन्ने कुरा चाहिँ होइन रहेछ। किनकि हाम्रो परमेश्वरले सित्तैको अनुग्रहद्वारा चाहिँ हामीलाई दिनुभएको रहेछ भन्ने कुराहरू हामीले बुझेका छौँ। अनि अर्को 3 नम्बरमा गएर हामीले हेर्दछौँ भने जिउनको निम्ति शक्ति भन्ने छ है। अनि पापमाथि चाहिँ विजय हामीलाई हाम्रो परमेश्वरले नै विजय दिनुहुन्छ है। अनि रोमी 8:13 र 14 हेर्दछौँ भने यहाँ रोमी 8:13 र 14 यहाँ यस्तो लेखेको छ, किनकि पाप स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउने छौ। ल हेर्नु है यहाँ कस्तो छ, पाप स्वभाव अनुसार जिउँछौ भने चाहिँ मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउँछौ। किनभने सबै जो परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। आमीन, हालेलुया। हामीलाई कसले डोर्याएको छ त भन्दा परमेश्वरको आत्माले डोर्याएको छ। जब जसलाई चाहिँ जो परमेश्वरको आत्माद्वारा डोर्याएको छ त्यो चाहिँ को रहेछ त? परमेश्वरको सन्तान रहेछ। हामी को हौँ त? परमेश्वरको सन्तान हौँ, किनकि परमेश्वरको आत्माले हामीलाई डोर्याउनु भएको छ। त्यही कारणले चाहिँ अहिले तपाईँ हामी यहाँ सङ्गतिमा भेला भएका छौँ है। अनि आत्माद्वारा हामी हाम्रो शरीर र सांसारिक स्वभावलाई चाहिँ मृत्युमा राख्न सक्दछौँ। अनि त्यो चाहिँ हामी हाम्रो छनौट र रोजाइद्वारा पवित्र आत्मासँगको सहमतिमा हिँड्दछौँ भने चाहिँ है। अनि गलती 5:16-18 हेर्दछौँ भने है, यहाँ स्पष्टै लेखिएको पाउँदछौँ हामीले। गलती 5:16-18, 5:16-18 यहाँ यस्तो लेखेको छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पाप स्वभावका लालसा पुरा नगर, किनकि पाप स्वभावका लालसा पवित्र आत्माको विरुद्धमा हुन्छन् अनि पवित्र आत्माको इच्छा पाप स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एउटा अर्काको विरुद्धमा हुन्छन्। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्याएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। ल हेर्नु त यहाँ के रहेछ त, हामीले चाहिँ के गर्नुपर्ने रहेछ, पवित्र आत्माको इच्छा चाहिँ पाप स्वभावको विरुद्ध रहेछ भन्ने कुरा हामीले जान्नु पर्दछ। अनि पवित्र आत्माद्वारा नै हिँडेर पाप स्वभावको लालसाहरू चाहिँ हामीले पुरा नगर भन्नुभएको छ। पाप स्वभावका कुराहरू चाहिँ हामीले बिल्कुलै हाम्रो जीवनमा बास गर्न दिनु हुँदैन है। जब हामी पाप स्वभावका कुराहरूलाई त्याग्दछौँ, पवित्र आत्माद्वारा जिउँदछौँ, पवित्र आत्माकै अनुसार हिँड्दछौँ भने चाहिँ अनि हामी चाहिँ अझै के हुँदछौँ त, ख्रिस्टमा रहेर वृद्धि हुँदै अगाडि बढ्न सक्दछौँ। अनि यही गलती 5:25 लाई पनि हेर्नेछौँ। यो चाहिँ MP5 Bible अनुसार चाहिँ लेखेको छ। तर म भन्दछु पवित्र आत्मामा प्रतिक्रिया दिने, निरन्तरमा रहने, आत्माद्वारा निर्देशित गर्ने जीवन अनि बानी बसाई अनि जीवनअनुसार हिँड्ने, अनि तिमीले निश्चय नै पाप स्वभावका परमेश्वर बिनाको मानवीय स्वभावका तृष्णाहरू र चाहनाहरूलाई सन्तुष्ट तुल्याउने छैनौ भनेर लेखेको छ। हेर्नु त कस्तो स्पष्ट चालले। अब हामीले हाम्रो नर्मल बाइबलमा हेर्छौँ भने चाहिँ हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ भनेर लेखेको छ। तर अब धेरै मान्छेहरू हामी धेरै पढे लेखेका पनि हुनुहुन्छ है, तपाईँहरूलाई अझ इङ्ग्लिस आउँदछ भने विभिन्न बाइबलहरू खोजेर पढ्नुहोला है। इन्टरनेटबाट सबै बाइबलहरू सजिलैसँग हामी पाउँदछौँ। अनि अझै धेरै है प्रकाशको कुराहरू चाहिँ विभिन्न बाइबलहरू जब हामी खोल्दै जजाउँदै पढ्दछौँ भने चाहिँ अझै हामीले पाउने रहेछौँ धेरै कुराहरू है। अनि त्यो बाइबलले चाहिँ त्यो MP5 बाइबलमा चाहिँ अझै स्पष्ट र गहिराको कुराहरू खोलिदिएको हामीले पाउँदछौँ है। अनि हामी चाहिँ पवित्र आत्माको निरन्तरमा र आचरणको साथ अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुराहरू छ। अनि जब हामी त्यसरी पवित्र आत्माको आचरणमा उहाँको निरन्तरमा बढ्दै जाँदछौँ भने अनि हामीलाई उहाँले साक्षी हुनको निम्ति साहसहरू दिनुहुँदो रहेछ। अनि बुद्धि र समझको आत्माहरू पनि हाम्रो परमेश्वरले नै, पवित्र आत्माले नै देखाउँदै बताउँदै लैजानु हुने रहेछ भन्ने कुराहरू हामीले बुझेका छौँ है। अनि हामीलाई चाहिँ पवित्र आत्माले नै सबै कुराहरू सिकाउनु हुँदो रहेछ। हामी चाहिँ कतिपय बेला चाहिँ यो कुरा त मैले जान्दैन, थाहा छैन, कसरी गर्ने होला भनेर अगाडि नै नसरिकन बस्दो रहेछौँ। तर त्यस्तो चाहिँ गर्न नहुने रहेछ। हामी पवित्र आत्मामा रहेर है, पवित्र आत्मासँग नै बुद्धि र समझको आत्माहरू माग्दै अगाडि बढ्दछौँ भने अनि हामीलाई सबै कुरा चाहिँ पवित्र आत्माले नै सिकाउनु हुँदो रहेछ। अनि आत्माको फल उहाँले नै फलाउनु हुँदो रहेछ। अनि अब पवित्र आत्माको फलहरू त हामीलाई सबैलाई थाहा छ है, त्यो त कण्ठै कुराहरू हो। अनि अघिल्लो पदहरूमा नि हामीले हेरेका थियौँ, त्यो गलाती 5:22-25 हेर्दछौँ भने त्यहाँ पनि स्पष्टै रूपमा भनेको छ, जब हामी त्यो पवित्र आत्माको फलहरू हाम्रो जीवनमा फल्दछ भने चाहिँ त्यो प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम, यी कुराहरू चाहिँ हाम्रो जीवनमा देखिँदछ है। अनि त्यो हामी हेरौँ न त यो गलाती 5:22-25 यहाँ यस्तो लेखेको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, दया, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता र संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन, तर यिनीहरू जो ख्रीष्ट येशूका हुन् तिमीहरूले पाप स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। 25 हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। आमीन, हालेलुया। हेर्नुहोस् त, पवित्र आत्माको फलहरू चाहिँ हाम्रो जीवनमा फलाउँदै है, एक महिमाद्वारा अर्को महिमामा हामी जानुपर्दछ। हामी आत्माद्वारा रूपान्तरण भइसकेका छौँ। अब हामी अर्को महिमामा सर्दै सर्दै है, अझै ज्योतिमा चम्किँदै अगाडि बढ्नु पर्दछ। अनि उहाँको त्यो योजनाको लागि अनुग्रह चाहिँ हाम्रो ख्रीष्टमा नै पूर्णता गर्ने उहाँले अब त्यो चाहिँ तपाईँ अनि हाम्रो हातमा छ है, मण्डलीको हातमा छ। उहाँ अब मण्डली भनेको नै हामी हौँ। अनि एफिसी 4:1-16 पनि पढ्नु होला है, यो लामो छ, 1-16 पढ्दाखेरि त्यहाँ पनि हामीले अनुग्रहद्वारा पावलले कामहरू गरेका थिए। अनि उनीभित्र र उनी माथि भएको आत्माहरू चाहिँ आएर काम गरेको कुराहरू हामीले पाउँदछौँ। एफिसी 3:7 चाहिँ अहिले म यो घडी पढ्नेछु। एफिसी 3:7 यहाँ यस्तो लेखिएको छ, यसकारण तिमीहरूले यो जान कि ज जसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हुन्। लु हेर्नु है, अब अब्राहमका सन्तान, इसहाकका सन्तान हुने परमेश्वरको सन्तान भनेर हामी जब प्रार्थना गर्दछौँ नि, को रहेछ त अब्राहमको सन्तान भने ज जसले विश्वास गर्छ त्यही त्यहीले। अनि यही 3:10 गएर हेर्छौँ भने चाहिँ व्यवस्थाका कामहरूमाथि भर पर्ने सबै श्रापित छन्, किनकि धर्मशास्त्रमा यस्तो लेखेको छ, व्यवस्थाको पुस्तकमा लेखेको सबै कुरामा नरहने र ती पालन नगर्ने हरेक श्रापित हुन्छ भनेर लेखेको छ। त्यही भएर अनि हामी चाहिँ संसारलाई देखाउनको लागि हामी सबैमा परमेश्वरको योजनाको भाग छ भनेर भनेको छ। त्यही भएर जब हामी पवित्र आत्मामा समर्पण हुनु नै पर्दछ, हामी हुनुपर्छ जसरी। अनि हाम्रो बोलावट र वरदानहरू हामीले थाहा पाउनु पर्दछ। अनि हाम्रो बोलावट पुरा गर्नलाई बल प्राप्त गर्नको लागि हामी त्यो पहिलो कोरिन्थी 12:18 भन्दछ, परमेश्वरले आफ्नो खुसी अनुसार अनि शरीरका अङ्गहरूमा राख्नुहुन्छ भनेर लेखेको पाउँदछौँ। पवित्र आत्माले तपाईँ अनि हामी कुन स्थानमा छ भन्ने कुराहरू देखाउनु हुनेछ अनि पुरा गर्नलाई उहाँले हरपल हामीहरू प्रत्येकलाई सहायता गर्नुहुनेछ है। अनि रोमी 12:6 लेखिएको पाउँदछौँ। रोमी 12:6, रोमी 12:6 यस्तो लेखेको छ, हामीहरूलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ, अगमबाणी हो भने विश्वासको परिणाम अनुसार भनेर भनेको छ। हामीहरू प्रत्येकलाई है वरदानहरू दिएको छ अनि त्यो वरदान अनुसार चाहिँ हामीले काम गर्नुपर्दछ है। अनि पहिलो पत्रुस 4:10 पनि हेर्नेछौँ हामीले यो घडी। पहिलो पत्रुस 4:10 यहाँ यस्तो लेखेको छ, जसले जस्तो वरदान पाएको छ परमेश्वरको अनुग्रहको विभिन्न वरदान पाएका भण्डारे झैँ ती एउटा अर्काको निम्ति प्रयोग गर। आमीन, हालेलुया। यहाँ के भनेको छ, पाएको वरदान अनि मैले वरदान पाएँ भनेर थुपुक्क लाएर बस भनेको छ त? छैन।
है। पाएको वरदान चाहिँ एक अर्काको लागि हामीले चलाउन जरुरी रहेछ भन्ने कुराहरू हामीले बुझेका छौँ है। अनि परमेश्वरको जीवनको असीमित आपूर्ति, परमेश्वरको जीवन भनेको चाहिँ ह्याप्पी लाइफ, जोय जीवन रहेछ होइन। अनि यो चाहिँ नदी जस्तो हो रहेछ। यदि हामी निरन्तर सहभागी हुन्छौँ भने चाहिँ निरन्तर बग्ने रहेछ है। त्यो कुवाको पानी जस्तो होइन रहेछ। परमेश्वरमा भएर जिएको जीवन चाहिँ यो सांसारिक रमझम जस्तो एक क्षणको जस्तो होइन रहेछ। यो चाहिँ नदी जस्तो, त्यो कुवाको पानी जस्तो भए त है, त्यो आकाशबाट पानी परेन अथवा पलाएन, पानी पलाएन भने त सुकेर जान्छ नि त, सुक्खा हुन्छ नि, त्यस्तो खालको चाहिँ होइन रहेछ क्या। परमेश्वरसँगको जीवन भनेको चाहिँ असीमित आपूर्ति दिने, निरन्तर बग्ने रहेछ। जति हामी उहाँमा सहभागी हुँदै जान्छौँ उति धेरै उहाँले हामीलाई त्यो नदी जस्तो भएर बगाउनु हुँदो रहेछ है, आशिषै आशिषको झरीले है। अनि उहाँको अनुग्रह शक्ति चाहिँ असीमित रहेछ। उहाँ शक्ति र आनन्द र शान्तिको असीमित स्रोत र परमेश्वरको जीवनको प्रशस्तको आपूर्ति चाहिँ को त हाम्रो परमेश्वर हुनुहुँदो रहेछ। आमेन, हालेलुया। त्यसै कारणले चाहिँ हामी ख्रिस्टमा भएर जिउनु पर्ने रहेछ। जब हामी ख्रिस्टमा भएर जिउँदछौँ अनि हामीले शक्ति प्रदान गर्ने रहेछौँ भनेर आजको भागमा हामीले सिकेका छौँ। आमेन, हालेलुया। वचन सुनाइमा अनि बोलाइमा परमेश्वरले प्रशस्त गरी हामी सबैलाई आशिष दिनुभएको होस्। हुन्छ बहिनी, समय दिनुहोला।